मौका दिनुभयो, तर हामीले केही गर्न सकेनौँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनमा 2 दिनमा काठमाडौँबाट 80,000 यात्रु बाहिरिए। सिंहदरबार जलाएको अभिव्यक्ति दिएका पुरुषमाथि मुद्दा चलाउने उच्च सरकारी वकिलको निर्णय, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। इरानमाथि 24 घण्टामा 1200 बढी बम प्रहार, कमान्डरहरूसँगै बैठकमा रहेको समयमा मारिएका थिए खामेनै, यसबारे महत्त्वपूर्ण जानकारी छ। कार्यकर्तालाई योगेश कुमार भट्टराईको निर्देशन, जसरी पनि मतदातालाई रिझाएर जित आफ्नो पक्षमा पार्नुपर्दछ, केपी शर्मा ओलीलाई जिताउनु पर्दछ। निर्वाचनका लागि के कस्तो छ त स्थिति नेपालको, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। मध्यपूर्वको बढ्दो युद्धको प्रभाव नेपालमा, खाडी मुलुक तथा मुलुकका लागि श्रम स्वीकृत स्थगित। भक्तपुरबाट दुर्गा प्रसाई पक्राउ, सार्वजनिक शान्ति विरुद्ध कसुरमा अनुसन्धान प्रारम्भ। मतदाता शिक्षा आजदेखि सकिने, सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु। केपी शर्मा ओलीको प्रचार प्रसारको लागि योगेश कुमार भट्टराई पुगे झापा। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काको अपिल, कर्णाली र सातै प्रदेशमा रुख चुनाव चिन्हमा मतदान गर्नुहोस्। मतदातालाई रकम वितरण गरेको आरोपमा काङ्ग्रेसका 3 कार्यकर्ता प्रहरीको नियन्त्रणमा। मध्यपूर्वमा मिसाइल बर्सिँदा रातभरि निद्रा आउन सकेको थिएन केपी शर्मा ओलीको भनाई। एमालेसँग मिलेर सरकार बनाउनु निकै ठुलो गल्ती भएको गगन कुमार थापाको टिप्पणी। एउटै निर्वाचनमा एक पटकभन्दा धेरै मतदान गरे 25,000 जरिवाना। आचार संहिता पालनामा कडाई गर्न काङ्ग्रेसको माग। अमेरिकी दूतावासमा पाकिस्तानीले गरे तोडफोड, सुरक्षाकर्मीले गोली चलाउँदा 6 जनाको भयो मृत्यु। अब स्पष्ट किताबाट गर्ने बेला, कित्ता काट गर्ने बेला आयो। राष्ट्रियताको सवालमा कसैसँग सम्झौता नहुने ओलीको टिप्पणी। केपी ओलीको जित र हारसँग देशको स्वाभिमान जोडिएको उपमहासचिव योगेश भट्टराईको भनाई। आइतबार बिहानसम्म खाडी देश जाने 23 उडान रद्द, 4000 भन्दा बढी यात्री प्रभावित। र दर्शक महानुभावहरू, इरानलाई पहिले कहिल्यै नदेखिएको शक्तिले सिद्धाइदिने ट्रम्पको अर्को नयाँ चेतावनी। दोहोरो अङ्कले बढ्यो नेप्से, कुन कम्पनीको कति भयो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुटकेसभित्र युवतीको शव फेला, मध्यपूर्वको तनावप्रति बोल्यो नेपाल सरकार लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल सरकारले मध्यपूर्वमा विकसित पछिल्लो घटनाक्रमप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै त्यहाँको वस्तुस्थितिलाई नजिकबाट नियालिरहेको जनाउँदै सम्बन्धित सबै पक्षलाई अधिकतम संयमता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले मध्यपूर्वमा तनाव बढ्न थप नदिन र सर्वसाधारण नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न अपिल गरेको समेत गरेको छ। नेपालले कुनै पनि प्रकारका मतभेद र विवादहरूलाई कूटनीतिक र संवादको माध्यमबाट समाधान गर्नुपर्नेमा जोड समेत दिएको छ। विज्ञप्तिमा भनिएको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुन अनुसार सबै राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गरिनुपर्छ भन्नेमा जोड नेपालले दिन्छ। साथै नेपालले नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थाको पालना हुनुपर्ने र अन्तर्राष्ट्रिय शक्ति, शान्ति तथा सुरक्षा कायम गर्ने दायित्वलाई सबैले निर्वाह गर्नुपर्ने धारणा समेत नेपाल सरकारले सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेसँग मिलेर सरकार बनाउनु गलत भएको गगन कुमार थापाले घोषणा गरिदिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले एमालेसँग मिलेर सरकार बनाएर गल्ती गरिएको बताएका छन्। रौतहट क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसले गरेको चुनावी कार्यक्रममा बोल्दै गगन थापाले विगतमा काङ्ग्रेस र नेकपा एमाले बीच भएको सत्ता सहकार्यलाई गलत भएको बताएका छन्। उनले सांसदमा 32 सिट भएको माओवादीलाई प्रधानमन्त्री चाहिएको र 22 सिट भएको रासपालाई गृहमन्त्री चाहिएको बेला काङ्ग्रेसले एमालेसँग मिलेर सरकार बनाउँदा झन धेरै त्रुटि भएको समेत बताएका छन्। यसैबीच काङ्ग्रेस, एमाले, रासपा, माओवादी सबैले गल्ती गरेर आएको भन्दै उनले भने अब अहिले कसैले फुर्ती नलगाए हुन्छ भनेर टिप्पणी समेत उनले गरेका छन्। त्यसैले काङ्ग्रेस र एमालेको सरकार मिलेर बनाउनु निकै ठुलो भूल र भ्रम भएको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब स्पष्ट कित्ताकाट गर्ने बेला आयो, राष्ट्रियताको सवालमा कसैसँग सम्झौता नहुने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको स्वाभिमान र राष्ट्रियताको सवालमा कसैसँग कहिल्यै सम्झौता नगरिएको बताएका छन्। आइतबार भिडियो सन्देश मार्फत ओलीले आफूले देशको अखण्डता, स्वाभिमानको र राष्ट्रियतामा कसैसँग कहिल्यै सम्झौता नगरेको बताएका हुन्। अब स्पष्ट कित्ताकाट गर्ने बेला आएको उनले बताउँदै उनले राष्ट्र जोगिनु पर्छ भन्ने पक्षमा कि राष्ट्रको भविष्य जे भए होस् भन्ने पक्षमा भन्दै प्रश्न गरिरहेको समेत उनले प्रश्न गरेका छन्। भिडियो सन्देश मार्फत उनले भनेका छन्, अब स्पष्ट कित्ताकाट गर्ने बेला आएको छ, तपाईँ राष्ट्र जोगाउनु पर्छ भन्ने पक्षमा कि राष्ट्रको भविष्य जे भए होस् भन्ने पक्षमा अरू यति बेला तपाईँले आफ्ना कान कुन कित्तामा रहने हो भनेर स्पष्ट पार्नु भएन र तपाईँको लागि बोल्नु भएन भने इतिहासले होइन तपाईँ आफैले आफैलाई कहिले माफ गर्न हुने छैन भन्दै केपी शर्मा ओलीले जनतालाई चेतावनी दिएका छन्। उनले जनताले पनि धेरै पहिले भन्ने दिन आएको उल्लेख गरेका छन्। देश पहिले भनेको संविधान, देश पहिलो भनेको संविधान र नियम, भूमि र जनता पहिले र संविधान र नियम पहिले रहेको भिडियो सन्देश मार्फत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीको जित र हारसँग देशको स्वाभिमान जोडिएको उपमहासचिव भट्टराईले बताएका छन्। एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले आगामी निर्वाचनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको विजय र पराजय नेकपा एमालेको मात्र नभई सिङ्गो देशकै जित र हारसँग जोडिएको बताएका छन्। झापा क्षेत्र नम्बर 5 अन्तर्गत कमल गाउँपालिकाको गेउरियामा आयोजित चुनावी सभा, कोण सभा तथा मोटरसाइकल र्यालीको उद्घाटन समारोह गर्दै भट्टराईले ओलीको नेतृत्वमा मात्रै नेपाली राष्ट्रियता र स्वाभिमान सुरक्षित रहने दावी गरेका छन्। उनले केपी शर्मा ओलीले हार्नु भनेको नेपाली जनताको पहिचान र गौरव कमजोरी हुनु भएको उल्लेख गर्दै राष्ट्रवादी शक्तिलाई विजय गराउनु आह्वान गरेका छन्। झापालाई नेपाली कम्युनिस्ट आन्दोलनको पवित्र स्थल र पुनर्जीवन दिने भूमिका खेलेको जिल्लाका रूपमा स्मरण गर्दै भट्टराईले यहाँबाट प्राप्त प्रवाह हुने सन्देशले देशव्यापी अर्थ राख्ने समेत बताएका छन्। उनले झापा क्षेत्र नम्बर 5 मा भएको विकासको मोडेल देशभरकै लागि नमुना रहेको चर्चा गर्दै यस क्षेत्रमा मतदाताले फेरि पनि राष्ट्रवादी नेतृत्वलाई नै रोज्नमा आफू ढुक्क हुने उनले विश्वास व्यक्त गरेका छन्। एमाले अहिले राष्ट्रवादी शक्तिको नेतृत्व गरिरहेकाले देशको हितका लागि ओलीले जित अपरिहार्य रहेको उनले बताएका छन्। केही दिन अघि दर्शक महानुभावहरू केपी शर्मा ओलीको खैरो खन्दै यिनै नेता योगेश कुमार भट्टराई हिँडेको भनेर आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मतदातालाई रकम वितरण गरेको आरोपमा नेपाली काङ्ग्रेसका 3 कार्यकर्ता प्रहरीको नियन्त्रणमा परेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा मतदातालाई नगद वितरण गरेको आरोपमा प्रहरीले मोरङमा 3 जनालाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। रतुवामाईबाट नेपाली काङ्ग्रेसका 3 जनालाई नियन्त्रणमा लिँदै प्रहरीले एउटा गाडी, करिब 4.5 लाख रुपियाँ नगद, प्रचार प्रसार सामग्री र नमुना मतपत्र भेटाएको जानकारी प्राप्त भएको छ। इलाका प्रहरी कार्यालय सिजुवाका इन्सपेक्टर कैलाश लिम्बूको नेतृत्वमा गएको टोलीले शनिबार करिब राति 9:30 बजे रतुवामाई नगरपालिका 7 जमबाडीमा को 1 च 7338 नम्बरको कार रोकेर चेक जाँच गर्दा उक्त रकम र सामग्री फेला परेको बताइएको छ। त्यस लगत्तै प्रहरीले गाडीभित्र रहेका रतुवामाई 8 का 45 वर्षीय टेकनाथ घिमिरे लगायतका 3 जनालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भक्तपुरबाट दुर्गा प्रसाई पक्राउ परेका छन्। सार्वजनिक शान्ति विरुद्ध कसुरमा उनी विरुद्ध अनुसन्धान सुरु भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय उनी बारम्बार र तारन्तार पक्राउ गरे परेपछि उनका समर्थकहरू पनि आक्रोशित बनिरहेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले फेरि पक्राउ गरेको छ। उनलाई भक्तपुर स्थित आफ्नै निवासबाट नियन्त्रणमा लिएको बताइएको छ। प्रहरी स्रोतका अनुसार पक्राउपछि दुर्गा प्रसाईलाई जिल्ला जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी प्रकाश जबेगुले अनुसन्धानका लागि नियन्त्रणमा लिएको समेत जानकारी प्राप्त भएको छ। यसअघि उनी सर्वोच्च अदालतको आदेशपछि फागुन 13 गते रिहाई भएका थिए, तर पछिल्लो समय चुनाव प्रभावित पार्ने गतिविधिमा संलग्न हुन सक्ने आशंकाका आधारमा प्रशासनले पुनः निगरानी बढाएको थियो। प्रहरीले सार्वजनिक शान्ति कसुरको कसुर अन्तर्गत म्याद थप गरी अनुसन्धान अगाडि बढाइने जनाएको छ। दर्शक महानुभावले, यसैबीच यता आइतबार बिहानसम्म खाडी देश जाने 23 उडान रद्द भएका छन्। 4000 भन्दा बढी यात्रुहरू प्रभावित भएका छन्। दर्शक महानुभावले, यसैबीच खाडी क्षेत्रमा उत्पन्न तनावका कारण आइतबार बिहानसम्म नेपालबाट यी क्षेत्रमा जाने 23 उडान रद्द हुँदा 4000 भन्दा बढी यात्रु समस्यामा परेका छन्। हाल भने दर्शक महानुभावहरू, हाल समाचार तयार पार्दासम्म कैयौँ उडानहरू रद्द भएका हुन्। शनिबार मात्रै 18 उडान रद्द भएको र आइतबार बिहान पनि नेपालबाट खाडी देश जाने 5 उडान रद्द भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुषालले जानकारी दिएका छन्। उनका अनुसार यी उडान मार्फत यात्रा गर्ने झन्डै 4000 यात्रु प्रभावित भएका हुन्। आइतबार बिहान मात्रै नेपालबाट खाडी देश जाने Air Arabia, Fly Dubai, Qatar Airways, Kuwait Airlines र जजिर एयरलाइन्सको उडान रद्द भएको जानकारी प्राप्त भएको छ। आज बिहान मात्रै 5 उडान रद्द हुँदा करिब 1000 यात्रु प्रभावित भएका छन्। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी भुजेलले यस्तो बताएका छन्। जाने मात्रै होइन, यो क्षेत्र भनेर आउने उडानहरू समेत प्रभावित भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सिंहदरबार जलाएको अभिव्यक्ति दिएका पुरुषमाथि मुद्दा चलाउने उच्च सरकारी वकिलले निर्णय गरेको छ। सिंहदरबार जलाएको अभिव्यक्ति दिएका महेन्द्र गौतममाथि मुद्दा नचलाउने निर्णय बदर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले चितवन खैरनी नगरपालिका 9 घर भई काठमाडौँ महानगरपालिका 29 अनामनगर बस्ने 36 वर्षीय गौतममाथि मुद्दा चलाउने निर्णय गरेको थियो। उक्त निर्णयलाई उच्च सरकारी वकिल।